देव संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट। सुदन गुरुङको राजीनामा पछिको राजनीतिक सरगर्मी। निवर्तमान गृहमन्त्री सुदन गुरुङको राजीनामापछि आज प्रधानमन्त्री बालेन्द्र बालेन शाह र रासपा सभापति रवि लामिछानेबीच बालुवाटारमा विशेष छलफल भएको छ। गुरुङले हिजो साँझ नैतिकताको आधारमा राजीनामा दिएपछि नयाँ गृहमन्त्रीका लागि रासपा भित्रै विभिन्न नामहरूको चर्चा सुरु भएको छ। सरकारले यसलाई नमुना भने पनि विपक्षी दलहरूले भने छानबिनको मागलाई अझ सशक्त बनाउने बताएका छन्। विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाउँदै आज अप्रिल 23 अर्थात् विश्व पुस्तक दिवस नेपालमा पनि पढौँ पढाउँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी यो दिवस मनाउँदैछ। काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष पुस्तक प्रदर्शनी सुरु भएको छ भने विभिन्न विद्यालय र पुस्तकालयहरूमा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यले साहित्यिक गोष्ठीहरू आयोजना गरिएको छ। वीरगञ्ज नाकाबाट निर्यातमा वृद्धि। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा वीरगञ्ज भन्सार कार्यालयबाट 79 अर्ब 74 करोड रुपियाँ बराबरको नेपाली वस्तुहरू निर्यात भएका छन्। यो गत वर्षको तुलनामा सकारात्मक वृद्धि हो। मुख्य गरी सोयाबिन तेल, सिन्थेटिक यार्न र जुस जस्ता वस्तुहरूको निर्यात बढेको भन्सार विभागले जनाएको छ। फोहोरबाट मोहर। गुल्मीमा वेस्ट ब्याङ्कको अभ्यास। गुल्मीको रेसुङ्गा नगरपालिकाले तमघास बजारबाट सङ्कलित नसड्ने फोहोरहरूलाई वेस्ट ब्याङ्क मार्फत बिक्री गर्न सुरु गरेको छ। नगरपालिकाले पाल्पामा रहेको नेप्लिज वेस्ट ब्याङ्कसँग सम्झौता गरी फोहोरबाट आम्दानी गर्न थालेपछि यो नमुना अभ्यासको रूपमा चर्चामा आएको छ। तनहुँमा 15 शैय्याको नयाँ अस्पताल निर्माण। तनहुँको ब्यास नगरपालिका अन्तर्गत दमौली बजारमा 15 शैय्याको ब्यास नगर अस्पतालको नयाँ भवन निर्माण सम्पन्न भएको छ। यस अस्पताल सञ्चालनमा आएसँगै स्थानीय बासिन्दाले सामान्य उपचारका लागि पोखरा वा काठमाडौँ जानुपर्ने बाध्यता केही हदसम्म कम हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।